हामी प्रकृतिलाई जितेका छौँ, के गरेका छौँ, के गरेका छौँ, यहाँ त्यहाँ केही नभन्नु। भगवानको कृपा जहाँसम्म रहन सकिएला भन्ने मात्रै कुरा हो, घमण्ड नगर्नु भनेर राजा परीक्षितलाई शुकदेव निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद्भागवत महापुराणान्तर्गत दशम स्कन्धको अहिले पूर्वार्ध कथा कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि हस्त सङ्कितमान महाराज परीक्षितलाई शुकदेव स्वामीबाट आज्ञा गरिबक्स्यो, लौ त मेरो राजन, यहाँलाई मैले धेरै प्रकारको महिमाहरू श्रवण गराउँदै ल्याएँ, श्रवण गराउँदै ल्याएँ। त सुन्दै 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 आउनुभयो। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धा हस्त मेरो सरकार हजुरका मुखारवृन्दबाट मैले सबै प्रकारको महत्त्वपूर्ण कथाको वर्णन सुन्दै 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 आएको छु। अब अन्तमा गएर एउटा प्रकारको प्रस्ताव राख्नुभयो। के कुरा प्रभु भनेर सोधिबक्सेको थियो। लौ त राजन, हजुरलाई मैले सबै प्रकारको महिमा वर्णन मध्येमा जब त्यस्तै कि पछाडिबाट एउटा नृग नाम गरेका राजा।